This video is sponsored by Prabas Network Samakhusi Kathmandu, Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
इजरायल जाने प्रक्रिया कस्तो हुन्छ? धेरै साथीहरूले प्रश्न सोध्नुभएको छ। यसको उत्तर यो भिडियोमा प्राप्त गर्न हुनेछ। तपाईँ यति बेला प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ। म बसन्त नेपाल। इजरायलसँग सम्बन्धित विभिन्न विषयमा हामी अपडेट दिँदै आइरहेका छौँ र मेरो भिडियो हेरेर धेरै साथीहरू एफइटी क्लासमा जोइन पनि हुनुभयो अनलाइनमा। धेरै साथीहरूको एक्जाम पनि भइसक्यो र धेरै साथी पास पनि हुनुभएको छ। अब हामी फर्म भर्ने प्रक्रियामा छौँ साथीहरू। अब चाहिँ हामी फर्म भर्ने प्रक्रियामा छौँ इजरायलका लागि। तपाईँहरूले A2 pass गर्नुभएको छ भने अब इजरायलका लागि फर्म भर्नका लागि हामीलाई सम्झन सक्नुहुन्छ। त्यसै गरी वैदेशिक रोजगारका लागि तपाईँलाई अनलाइन श्रम स्वीकृति, पुलिस रिपोर्ट अनि वैदेशिक रोजगारसँग सम्बन्धित कुराहरूलाई चाहिँ फुलफिल गर्न आवश्यक पर्ने युरोपा सिभी कभर लेटरका लागि पनि सम्झन सक्नुहुन्छ। अब विषयवस्तुतिर प्रवेश गरेँ।
अनलाइन श्रम स्वीकृतिका लागि एक मात्र भरपर्दो स्थान Prabas Network Private Limited Samakhusi. Let's dial. देश विदेशबाट यो सेवा लिन सक्नुहुन्छ है।
अलिकति घाँटी दुखेको छ आज मेरो, खास बोल्न सक्ने अवस्थामा छैन, तैपनि अपडेट यहाँहरूलाई दिनु पर्यो है। धेरै साथीहरूले आश गर्नुभएको छ नि त मबाट, होइन, यो मान्छेले चाहिँ सही जानकारी दिन्छ भनेर यहाँहरूले ट्रस्ट गरेर भिडियो हेरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब ठ्याक्कै प्रक्रिया भनेको एक नम्बरमा A2 लेभलको एक्जाम यहाँहरूले पास गर्नुपर्ने हुन्छ। पहिला ब्रिटिस काउन्सिलमा रजिस्ट्रेसन गर्नु पर्थ्यो, त्यो सकिसकेको छ समय। रजिस्टर गर्ने, ब्रिटिस काउन्सिलमा A2 लेभलको एक्जाम दिने, त्यसको रिजल्ट आएपछि मात्रै फर्म भर्ने हो है। सबैभन्दा फर्स्ट चाहिँ यो अनिवार्य छ सबैका लागि। अब तपाईँहरूको प्रक्रियातिर जाउँ। अब म रिक्वायर्ड थिङ्सहरू तपाईँहरूले बुझिसक्नुभयो भिडियोमा, म धेरै बोल्दिनँ है। अब छनौट प्रक्रिया के हुन्छ भने सबैभन्दा पहिला A2 pass, त्यसपछि पहिलो चरणमा स्वीकृति भएका उम्मेद्वारहरूको सूची, जुन पहिलो चरणमा चाहिँ के हुन्छ भने तपाईँहरूको सबै हामीले फर्म भर्ने भयौँ होइन, A2 को एक्जाम दिने भयौँ, फर्म भर्ने भयौँ, अनि सरकारमा चाहिँ एउटा डाटा रहने भयो। अब त्यो डाटालाई, त्यो चाहिँ एउटा सबै डाटालाई चाहिँ पिबामा जाँचबुझका लागि, नेम चेकका लागि पठाउँछ है। जाँचबुझपछि सफल भएका उम्मेद्वारहरूको सूची विभागको वेबसाइटमा प्रकाशित गरिनेछ हैन। पिबाले छनौट गरेका जति पनि नामहरू छन् त्यो पिबाको वेबसाइटमा छनौट गरिन्छ। यो सूचीमा पर्न सफल सम्पूर्ण उम्मेद्वारहरूले इजरायल सरकारद्वारा सूचीकरण गरिएका स्वास्थ्य संस्थाबाट चाहिँ मेडिकल चेक जाँच पनि गर्नुपर्छ, मेडिकल पनि गर्नुपर्छ है। छनौट भएकाहरूले मेडिकल गर्नुपर्यो अब ल। अनि त्यसपछि छनौट समिति हुँदो रहेछ एउटा। छनौट समितिले बढीमा 1500 जनाको योग्यता क्रम सूचीको अन्तिम रोस्टर तयार पारी पिबालाई चाहिँ उपलब्ध गराउँछ। छनौट समितिले बढीमा 1500 जनाको योग्यता क्रम सूचीको अन्तिम रोस्टर चाहिँ पिबालाई पठाउँछ। 1500 जनाको रोस्टर पठाउने भयो होइन। अनि त्यसपछि पिबाले अन्तिम रोस्टरमा भएको करिब 75% इम्प्लिमेन्टेसन प्रोटोकल बमोजिम काँधार चिट्ठाद्वारा छनौट गर्छ। यहीँ हो यो तपाईँ हामीले मार खान सक्ने। अब 75%, 25%लाई यहाँ फाल्छ चिट्ठामा सी। अब होइन, यहाँ हेरौँ के हुन्छ। छनौट गरिएका कामदारहरूको रोजगार सम्झौता स्ट्यान्डर्ड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट SEC हस्ताक्षरको लागि पिबाले विभागमा उपलब्ध गराउनेछ। रोजगार सम्झौता भई प्रवेशाज्ञा प्राप्त गरेका कामदारहरूलाई विभागले श्रम स्वीकृति दिन्छ र तपाईँहरू प्रवेशाज्ञाका लागि सिफारिस भएका उम्मेद्वारले प्रवेशाज्ञा पाउने वा नपाउने विषयमा विभाग उत्तरदायी हुने छैन भनेको छ। यो भिसाको अन्तिम निर्णय भनेको चाहिँ यो विभागले लिँदैन भनेको छ। छनौट प्रक्रिया यही नै हो अब है। यसमा अब चिट्ठामा नै भर पर्नुपर्ने देखिन्छ केही साथीहरू चाहिँ, तैपनि हेर्दै जाउँ के हुन्छ है त। अब केही शर्तहरू छन्। छनौट भएका कामदारहरूले आवश्यक परेमा इजाजत इजरायल प्रस्थानको 72 घन्टा अगाडि आफ्नै खर्चमा कोभिड-19 परीक्षण गरी होइन, आवश्यक परेमा भनेको छ है यो। छनौट भएका कामदारहरूले आवश्यक परेमा इजरायल प्रस्थानको 72 घन्टा अगाडि आफ्नै खर्चमा कोभिड-19 परीक्षण गरी नेगेटिभ रिपोर्ट क्युआर सहितको पेश गर्नुपर्नेछ। आवश्यक परेमा भनेको छ, अहिले पर्दैन, त्यो पछाडिको कुरा है। त्यो अहिले फर्म भर्ने बेलामा चाहिँ क्युआर कोड चाहिँदैन भन्ने मलाई लाग्छ। तैपनि एकचोटि वैदेशिक रोजगारमा विभिन्न साथीहरूले प्रश्न सोधिरहनु भएको छ, यो म उत्तर दिन्छु, पख्नुहोस् है। अहिले चाहिँ आवश्यक छैन भनेको छ, यो चाहिँ आवश्यकता परेमा भनेको छ। त्यति बेला कोभिड फैलियो, इजरायल सरकारले माग गरो भनेदेखि छनौट पछाडि आवश्यक पर्न सक्छ है भने यो।
है। सो यिनै कुरा हुन्, छनौट प्रक्रिया चाहिँ यसरी हुन्छ है। अब इजरायल प्रवेश पश्चात इजरायली स्वास्थ्य मन्त्रालयले तोकेअनुसार कामदारहरूले आवश्यक खोपहरू लिन मन्जुर गर्नुपर्नेछ, खोप लिन इन्कार गर्न पाइने छैन भनेको छ। त्यो गइसकेपछि त हामी उनीहरूले जे भन्यो त्यही मानिहाल्छौँ, यसरी हुन्छ है। अनि धेरै साथीको प्रश्न भनेको खर्च कति लाग्छ पनि छ। खर्चको सवालमा चाहिँ साथीहरू ठ्याक्कै अब हवाई भाडा कति पर्छ भन्ने छैन, यो G2G प्रणाली हो, सरकारले तपाईँहरूलाई पठाउने हो, कुनै मेन पावर छैन, एजेन्ट छैन, कन्सल्टेन्सी छैन। अब हवाई भाडा तपाईँहरूले प्रचलित बजार दर अनुसार न्यूनतम कति हुन सक्ला होइन, सपोज 1 लाख भाडा राख्नुहोस्। स्वास्थ्य बिमा उमेर अनुसार तपाईँको ल अब 35 वर्षभन्दा माथि हुनुहुन्छ भने 5,000 राख्नुहोस् होइन। अनि त्यसपछि पासपोर्टको लागि 5,000देखि 17सम्म अर्जेन्ट पासपोर्ट 17,000 हुन्छ नि त होइन। स्वास्थ्य परीक्षण अब 10,000 रुपियाँ, अङ्ग्रेजी भाषाको परीक्षा 5,000 रुपियाँ, कोभिड-19को आवश्यकता अनुसार कति पर्छ, वैदेशिक रोजगार 1,500 र 2,300 भनेपछि तपाईँको 2 लाखभन्दा बढी खर्च हुँदैन जति गरे पनि है। यो पैसामा तपाईँहरू सजिलैसँग इजरायल जान सक्नुहुनेछ। तर अब यसमा विभिन्न मेन पावर कन्सल्टेन्सी भित्रभित्र मान्छेहरू मेरो सेटिङ छ भनेर केही साथीहरूले 50,000 रुपियाँ लिएको मैले थाहा पाएँ होइन। प्लिज त्यस्तो नगरिदिनु होला। बिचरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ चाहिँ समस्या भएर एकदम युद्धग्रस्त देशमा जाँदै हुनुहुन्छ, उहाँहरूलाई त्यसरी चाहिँ 50,000 1 लाख रुपियाँ मेरो सेटिङ छ भन्ने हिसाबले तपाईँहरूले पैसा नलिदिनु होला। पछि थाहा पाएमा प्लिज वैदेशिक रोजगार विभागले ठुलो तपाईँहरूलाई कारवाही गर्नेछ होइन। तपाईँ भोलिका दिनमा जेलमा जानुभन्दा अगाडि यो कुरा सोचिदिनु होला। सम्पूर्ण चाहिँ अब एजेन्ट भनौँ, मेन पावर भनौँ, कन्सल्टेन्सी व्यवसाय गर्ने साथीहरूले है, यो यहाँहरूलाई जानकारी चाहिँ गराउन चाहेँ। वैदेशिक रोजगार विभागले एकदमै निरीक्षण पनि गरिरहेको छ है। यो नितान्त G2G हो, कसैको भन्सुन लाग्दैन, सेटिङ चल्दैन। सेटिङ चलेको थाहा पाइएमा विद्रोह गर्नु सिवाय अरू विकल्प पनि रहने छैन, किनकि विभिन्न जिल्लाबाट काम छोडेर बिचराहरू अफिसमा चाहिँ एकदम त्यो हेर्नुहोस् त, अब चाहिँ हेर्नुहोस् त त्यो विभिन्न ठाउँमा पहिरोहरू गइरहेको छ, त्यो पहिरोलाई चाहिँ पार गर्दै एउटा ज्यानलाई धरापमा छोडेर यहाँ काठमाडौँका विभिन्न गेस्ट हाउसहरूमा बसेर परीक्षा दिएर एउटा सपना बुनेर आउनु भएको छ। र यसमा पैसाको खेल खेल्यो भने त्यो जस्तो नराम्रो केही पनि हुने छैन। सो यो चाहिँ वैदेशिक रोजगार विभागले नगरोस् र गरेको समाचार मैले पनि वाचन गर्न नपरोस् मेरो टिभी च्यानलमा है, किनकि यो एकदम सेन्सिटिभ विषय हो। G2G भनिसकेपछि त्यहाँ कुनै पनि खेल हुनु हुँदैन, ठ्याक्कै इपिएस जस्तै हुनुपर्छ, कोरियाको जस्तै। यो चाहिँ तपाईँ हामीले माग गर्नुपर्छ र कसैले सेटिङमा चाहिँ नाम निकालेको थाहा पाएन प्लिज मलाई भन्नुहोला। सो यसको रिपोर्टिङ म पनि गर्न सक्छु। सो वैदेशिक रोजगारसँग सम्बन्धित हामी सबै कार्यक्रमहरू चलाउँछौँ यो युट्युब च्यानलमा। यो विषय पनि हाम्रो प्रमुख थियो। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र FE2 preparation यहाँहरूले जति साथीहरूले गर्नुभयो मसँग होइन, मैले जानेको कुरा यहाँहरूलाई सिकाएँ, सायद सबै पास हुनुहुन्छ भन्ने आशा राखेको छु मैले। अब इजरायलको फर्म भर्नलाई सपोर्टिङ गर्ने कार्यक्रम रहेको छ। यो नम्बरमा तपाईँहरूले वाट्सएप गर्नुहोला। A2 pass गर्नुभएको छ भने इजरायलको फर्म भर्नका लागि भनेर एउटा म्यासेज छोडिदिनु भयो भने हाम्रो टिमले तपाईँलाई चाहिँ कल गर्छ र हामी फर्म भर्ने सम्मको सपोर्ट गर्न सक्छौँ साथीहरू यहाँहरूलाई है। So thank you very much for watching my video till time. Please जहाँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला है, र फर्म भर्नका लागि सम्झनुहोला है त। ल thank you.
म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते, see you next episode, bye bye.